नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सुस्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा यहाँहरू निरन्तर सहभागिता जनाइरहनु भएको छ होला भन्ने आशा एवं विश्वास गर्दछु। यहाँहरू सबैलाई अवगत नै छ, यो कार्यक्रम आइतबारदेखि बिहिबारसम्म विषयगत रूपमा 7:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ भनेर। त्यसमा हरेक बिहिबार सामाजिक अध्ययन विषयको कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। अहिलेको यो परिस्थितिमा हामी जुन अवस्थामा जहाँ छौँ त्यहीँबाट सिकाइ कार्यलाई अगाडि बढाउनु पर्दछ। सुनेर, हेरेर, पढेर, लेखेर जे जसरी हुन्छ हामीले हाम्रो सिकाइलाई निरन्तरता दिनुपर्दछ। अघिल्लो हप्ताको बिहिबार चाहिँ आज पनि म तपाईहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। आजको यस कार्यक्रममा महत्त्वपूर्ण लागेका कुराहरू टिपोट गर्दै सक्रिय सहभागिता जनाउनुहोस् है त भाइबहिनीहरू। विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले राष्ट्रिय सम्पदा पाठ शीर्षकमा छलफल गरेका थियौँ, जसमा राष्ट्रिय सम्पदाको परिचय, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको परिचय र राष्ट्रिय सम्पदा संरक्षणका उपायहरू सम्बन्धमा छलफल गरेका थियौँ। मलाई आशा छ तपाईहरूले यो पाठलाई आफ्नो पाठ्यपुस्तकमा स्व अध्ययन गरेर अझ प्रष्ट हुनुभयो होला भनेर। मैले तपाईहरूलाई गृहकार्य पनि दिएको थिएँ। गृहकार्य गर्नुभयो त? स्याबास, तपाईहरू धेरै असल र मेहनती हुनुहुन्छ। यस्तै मेहनत गर्दै जानुस् है त। आज भने हामी एकाइ 2 को अन्तिम पाठ, पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरू शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। यस पाठको मुख्य सिकाइ उपलब्धिहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको खोजी गर्नु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको योगदानसँग परिचित भई उक्त कार्यबाट प्रेरणा प्राप्त गर्नु र स्थानीय स्तरमा योगदान दिएका व्यक्तिहरूको खोजी गर्न सक्षम हुनु रहेका छन्। यस्ता सिकाइ उपलब्धिहरू प्राप्तिका लागि पाठलाई राम्ररी सुनेर, बुझेर, अध्ययन गरेर आफ्नो व्यवहारिक जीवनमा अप्लाई गर्नुहोला है त भाइबहिनीहरू। आज हामी अन्तर्राष्ट्रिय व्यक्तित्वहरू फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धीको बारेमा छलफल गर्नेछौँ। फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धीको विषयमा छलफल गर्नुभन्दा पहिले अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको के हो त बुझ्नतर्फ लागौँ है त। हामीले हामी बसेको समाज, राष्ट्र अनि विश्वलाई हेर्ने हो भने कसैले स्थानीय तहमा रहेर सेवा गरेका हुन्छन् भने कतिपयले राष्ट्रिय रूपमा महत्त्वपूर्ण कार्य गरेका हुन्छन्। कतिपय व्यक्तिहरूले त संसारभर कहलिने गरी संसारकै मानिसहरूलाई लाभ पुर्याउने गरी आफ्नो क्षमता प्रदर्शन गरेका हुन्छन्। यसरी आफ्नो समाज र देशभन्दा पनि बाहिर संसारभरकै मानिसहरूलाई फाइदा एवं सहयोग पुर्याउने काम गरेका व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। यसलाई फेरि एकपटक, आफ्नो समाज र देशभन्दा पनि बाहिर संसारभरकै मानिसहरूलाई फाइदा एवं सहयोग पुर्याउने काम गरेका व्यक्तित्वहरूलाई अन्तर्राष्ट्रिय व्यक्तित्व भनिन्छ। भाइबहिनीहरू, हाम्रो पाठ्यक्रममा यस्तो पाठ समावेश गरिनुको मुख्य कारण भनेको यस्ता अन्तर्राष्ट्रिय व्यक्तिको जीवनी अध्ययनबाट हामीलाई पनि आफ्नो जीवनमा केही राम्रो काम गर्ने सकारात्मक ऊर्जा एवं प्रेरणा मिल्छ, जुन प्रेरणाबाट गरिएको कार्यले सिङ्गो समाज र देशलाई नै फाइदा हुन्छ। त्यसैले हामीले हाम्रो समाजका, देशका एवं अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूको जीवनी खोजी खोजी अध्ययन गर्नुपर्दछ। हाम्रो पुस्तकमा फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धीको बारेमा मात्र दिएको हुँदा अन्य व्यक्तित्वहरू पनि खोजी गरी तपाईहरूले कुनै एक व्यक्तिको बारेमा जीवनी तयार गर्नुहोला है त भाइ बहिनीहरू। अब हामी फ्लोरेन्स नाइटिङ्गेलको बारेमा छलफल गरौँ है त। इटलीको फ्लोरेन्स सहरमा फ्लोरेन्स नाइटिङ्गेलको जन्म सन् 1820 मा भएको थियो। बाल्यकालमा उनको रुचि पुतली खेल्नु थियो। उनी सानैदेखि पुतलीको खेलौना हेरचाह गर्ने गर्थिन्। जब ठूलो हुँदै गइन्, उनमा पढ्ने, नयाँ नयाँ कुराहरूको खोज गर्ने र अरूको सेवा गर्ने कार्यमा रुचि बढ्न थाल्यो। उनी 5-6 वटा भाषामा लेख्न र पढ्न सक्थिन्। जब 17 वर्षकी भइन्, उनमा बिरामीको सेवा गर्ने, नर्सिङको काम गर्ने इच्छा जागेर आयो। भगवानले नै उनलाई यो काम गर्न प्रेरित गरेको ठानिन्। उनको अभिभावकहरूले भने उनलाई धनी केटासँग विवाह गरिदिने विचार गरेका थिए, तर नाइटिङ्गेल भने बिरामीको सेवामा जुटिन् र यसै सिलसिलामा उनले जर्मनीको कैससवर्थ गएर नर्सिङ अध्ययन गरिन्। उनले सन् 1954 मा क्रिमियाको युद्धमा घाइते भएका सैनिकको उपचार गर्न 38 जना नर्सहरूसहित उनी बेलायतको मिलिटरी अस्पताल पुगिन् र तिनै घाइते सैनिकहरूका उपचारमा संलग्न भइन्। अस्पताल वरपर अत्यन्त फोहोर थियो, त्यसलाई पनि फ्लोरेन्सको टोलीले सरसफाई गर्यो। फ्लोरेन्स रातभरि हातमा बत्ती लिएर बिरामीको सेवा गर्थिन्। आफ्नो तलबको पैसा समेत बिरामीको सेवामा खर्च गर्थिन्। बिरामी सैनिकका परिवारलाई समेत चिठी लेखेर पठाइदिन्थिन्। हातमा बत्ती लिएर बिरामीको सेवामा लागि पर्ने फ्लोरेन्स नाइटिङ्गेललाई बिरामीहरूले हातमा बत्ती लिएकी केटी अर्थात् लेडी विथ the lamp पनि भन्ने गर्दथे। उनको सेवाबाट सबै प्रभावित भई उनले क्रिमियाबाट फर्केपछि धेरै प्रशंसा र पुरस्कारहरू पाइन्। उनले स्कुटरी अस्पतालको स्थापना गरिन्। जीवनभर बिरामीको सेवा गर्दा गर्दै सन् 1910 मा उनले देह त्याग गरिन्। यसरी विश्वकै पहिलो नर्सको रूपमा स्थापित भइन् र अन्तर्राष्ट्रिय व्यक्तित्व बनिन्। तत्कालीन समयमा उनले निकै प्रशंसनीय र उदाहरणीय कार्य गरेकी थिइन्, जुन कार्यबाट संसारभर नर्सिङ पेसा र सेवाको महत्त्वलाई फिजाउने र नर्सिङ पेसालाई आदरणीय पेसाका रूपमा स्थापित गर्न सहयोग पुग्यो। यो कार्य वर्तमान र भविष्यका पुस्ताहरूलाई समेत प्रेरणादायी हुनेछ। विद्यार्थी भाइबहिनीहरू, यस्तो प्रेरणादायी अन्तर्राष्ट्रिय व्यक्तित्व फ्लोरेन्स नाइटिङ्गेलबारे थाहा पायौँ नि, हैन? अब उनको जीवनीबाट सिक्न सकिने प्रेरणादायी कुराहरू के के होलान् त? एकपटक एउटा एउटा बुँदा आफ्नो कापीमा लेख्नुहोस् त। लेख्नुभयो? स्याबास, तपाईहरूको प्रयासको लागि धन्यवाद। तपाईहरूले लेख्नुभएकै बुँदाहरूमा केही थप गरेर म भन्छु, सुन्नुहोस् है त। ल, नम्बर 1 मा हामीले पनि आफ्नो पढाइ पुरा गरिसकेपछि कुनै न कुनै प्रेरणादायी र असल काममा संलग्न भएर देशको लागि केही गरेर देखाउनुपर्छ। नम्बर 2, राजनीति, शिक्षा, स्वास्थ्य, विकास निर्माण, समाजसेवा, खेलकुद, गीत सङ्गीत, कृषि, विज्ञान आदि कुनै पनि क्षेत्रमा लागेर नाम राख्न सक्नुपर्छ। नम्बर 3, इच्छा र सपनालाई साथमा लिएर निरन्तर प्रयास गरिरहेमा एक दिन अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। नम्बर 4, एकपटक सौभाग्यले प्राप्त गरेको मानव जीवनमा आफ्नो लागि त जो पनि बाँच्छ, त्यसैले अरूको लागि बाँचेर देखाउने, आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर समाज अनि राष्ट्रको सेवामा समर्पित हुनुपर्छ। नम्बर 5, आफ्नो लक्ष्यमा अघि बढ्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा थुप्रै दुःख विपत्तिहरू आइपर्न सक्छन्। यस्तो बेलामा पनि साहस जुटाई निरन्तर अघि बढ्नुपर्छ। दुःख विपत्तिको सामना गर्दै, सङ्घर्ष गर्दै अगाडि बढ्न सकिएन भने लक्ष्यमा पुग्न सकिँदैन। फ्लोरेन्सलाई नै हेर्नुहोस् न, अभिभावकको इच्छा विपरीत आफ्नो इच्छामा अघि बढेर नर्सिङमा आबद्ध भइन्। नर्स भइसकेपछि उनले रातभर नसुती नसुती हातमा बत्ती लिएर बिरामीको सेवामा लाग्ने काम गरिन्। यो काम पक्कै पनि सहज थिएन, तर पनि निरन्तर अघि बढिरहिन् र आज अन्तर्राष्ट्रिय व्यक्तित्व बनिन्। आफ्नो तलब समेत बिरामीको सेवामा खर्च गर्ने, आफ्नो व्यक्तिगत जीवनलाई, जीवनको स्वार्थलाई तिलाञ्जली दिएर मानव सेवामा लाग्ने फ्लोरेन्सको जीवन साँच्चै अत्यन्त प्रेरणादायी छ। यस्ता प्रेरणाहरूलाई हामीले हाम्रो जीवनमा अप्लाई गर्नुपर्छ है त भाइ बहिनीहरू। अब हामी अर्को अन्तर्राष्ट्रिय व्यक्तित्व महात्मा गान्धीको जीवन सम्बन्धमा चर्चा गर्छौँ है त। तपाईहरूले महात्मा गान्धीको नाम सुन्नुभएको थियो? नसुन्नु भएको भए पनि आज सुन्नुभयो नि हैन? भाइ बहिनीहरू, महात्मा गान्धीको जन्म सन् 1869 अक्टोबर 2 मा भारतको गुजरातमा भएको थियो। महात्मा गान्धी सादा जीवन उच्च विचार राख्ने व्यक्ति थिए। उनी तन्ना मात्र ओछ्याएर भुइँमा सुत्थे। सामान्य जनताले लगाउने जस्तै कपडा लगाउँथे। एक छाक मकै अर्को छाक भोकै बस्न तयार हुने गान्धी स्वदेशी सामान प्रयोग गरेमा मात्र देशको विकास हुन्छ भन्ने उनको विचार थियो र सबैलाई स्वदेशी सामान प्रयोग गर्न प्रेरित गर्दथे। आफ्नै देशमा बनेका कपडाको प्रयोग गर्नुपर्दछ भनी उनले चर्खा आन्दोलन चलाएका थिए। हिंसा, तोडफोड र आगजनी जस्ता उग्र क्रियाकलाप बिना पनि आफ्ना असन्तुष्टि पोख्न र आन्दोलन सञ्चालन गर्न सकिन्छ भनी प्रमाणित गर्ने व्यक्तित्व महात्मा गान्धी हुन्। विद्यार्थी भाइ बहिनीहरू, सन् 1600 मा इस्ट इन्डिया कम्पनीको नामले अङ्ग्रेजहरू अर्थात् ब्रिटिसहरू भारतमा व्यापार गर्न आएका थिए। व्यापारको न्युमा सन् 1757 देखि उनीहरूले सम्पूर्ण भारतमा राज्य गर्न थालेका थिए। यसरी विदेशीको उपनिवेश भएर बस्नुपर्दा वा भनौँ आफ्नै देशमा पनि अरूको अधीनमा बस्नुपर्दाको पीडा असह्य थियो। आफ्नै देशमा रहेर पनि स्वतन्त्रतापूर्वक अमन चयन गर्ने अवसर गुमेको पीडालाई हटाउन महात्मा गान्धीले आफ्नो नेतृत्वमा शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन गरेका थिए। उनको नेतृत्वमा असहयोग आन्दोलन, भारत छोड आन्दोलन र भद्र अवज्ञा आन्दोलनहरू सञ्चालन भएका थिए। यी आन्दोलनहरूको बारेमा म छोटोमा भन्छु, सुन्नुहोस् है त। नम्बर 1, असहयोग आन्दोलन। असहयोगको शाब्दिक अर्थ हुन्छ कसैलाई सहयोग नगर्नु, साथ नदिनु भन्ने बुझिन्छ। यो आन्दोलनमा महात्मा गान्धीले भनेका थिए, हामी अङ्ग्रेजलाई सहयोग गर्दैनौँ। अङ्ग्रेजहरूले उद्योग स्थापना गरी उत्पादन गरेका सामानहरू पनि खरिद गर्दैनौँ, किनकि अङ्ग्रेजहरूले त्यहाँ उद्योग स्थापना गरेर व्यापार वृद्धि गरी आर्थिक समृद्धि हासिल गरेका थिए।
भारतीयहरूको सहयोगले नै अंग्रेजहरूले त्यहाँ राज गरेका थिए। त्यसैले अंग्रेजहरूलाई भगाउने एउटै उपायको रूपमा असहयोग आन्दोलन गरेका थिए। कुनै पनि खालको सहयोग नगर्ने भनी प्रतिबद्ध भएका थिए। यस आन्दोलनका क्रममा आन्दोलनकारीहरूले प्रहरी चौकीमा आगो लगाएर प्रहरीको हत्या गरेपछि गान्धीले आन्दोलन स्थगित गरेका थिए। उनका सहयोगीहरूले कडा आन्दोलन गर्न सल्लाह र सुझाव दिए पनि उनी अहिंसात्मक आन्दोलनकै पक्षमा उभिएका थिए। नम्बर 2 मा भारत छोड आन्दोलन। यो आन्दोलनको प्रमुख उद्देश्य भारतमा राज गरेर बसेका अंग्रेजहरू, जसले भारतीयहरूलाई अधीनमा राखी अन्याय अत्याचार गरेका थिए, त्यसैले उनीहरूलाई भारत छोड्न लगाउनु थियो। देशमा अंग्रेजको साम्राज्य समाप्त पार्नु थियो। त्यसैले उनीहरूले विनम्रतापूर्वक अंग्रेजहरूलाई भारत छोड्न आग्रह गरेका थिए, तर अंग्रेजहरूले मानेनन्। त्यसैगरी तेस्रोमा रहेको छ भद्र अवज्ञा आन्दोलन। यो आन्दोलन पनि अंग्रेज विरुद्धको आन्दोलन हो। कुनै पनि खालको हिंसा तोडफोड नगरी शान्तिपूर्ण रूपमा सञ्चालन गरिएको आन्दोलन हो। विनम्रतापूर्वक भारत छोड्न आग्रह गर्दा नमानेपछि भद्र, संयमित एवं अनुशासित भएर अंग्रेजहरूले दिएको कुनै पनि खालको आज्ञाहरू, निर्देशनहरू पालना नगर्ने, उनीहरूले दिएको आदेश सुनेर पनि नसुने झैँ गरी अवज्ञा गरेको आन्दोलन भद्र अवज्ञा आन्दोलन हो। जस्तो अंग्रेजहरूले कर तिर भन्ने भारतीयहरूले नतिर्ने, अर्थात् भनेको नमान्ने गरिसकेपछि अंग्रेजहरूले बाध्य भएर भारत छोडेका थिए। यो नै भद्र अवज्ञा आन्दोलन हो। भाइबहिनीहरू, यिनै आन्दोलनहरू मार्फत 200 वर्ष लामो अंग्रेजहरूको शासनबाट मुक्त भई 15 अगस्त 1947 मा भारत स्वतन्त्र बन्न पुगेको थियो। भारतलाई स्वतन्त्र बनाउने अहिंसात्मक आन्दोलन चलाएर सफल भएकाले गान्धी अहिंसावादी नेताका रूपमा विश्व प्रसिद्ध छन्। व्यक्ति महान बन्नका लागि उसको विचार महान हुनुपर्दछ। विचार महान छ कि छैन भन्ने कुरा उसको व्यवहारले देखाउँछ। आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थभन्दा धेरै माथि उठेर देश र जनताको हितमा आफ्नो सम्पूर्ण जीवन बिताउने व्यक्तिहरू मात्र जनताका लागि महान बन्न सक्छन्। महात्मा गान्धी यसको उदाहरणीय व्यक्तित्व मानिन्छन्। महात्मा गान्धी भारतका मात्र नभएर विश्वकै अहिंसा र शान्तिका प्रतीकका रूपमा चिनिन्छन्। त्यसैले उनी अन्तर्राष्ट्रिय व्यक्तित्व बन्न सफल भएका थिए। यस्ता महान व्यक्तित्व महात्मा गान्धीको जीवनीबाट हामीले के के सिक्न सक्छौँ त? ल, अब पालै पालो भन्नुहोस् त। स्याबास। नम्बर 1, सादा जीवन उच्च विचारको मुख्य मन्त्रलाई व्यवहारमा उपयोग गर्नुपर्दछ। नम्बर 2, देशको विकासको निम्ति स्वदेशी वस्तुहरूको प्रयोग गर्ने र अरूलाई पनि प्रेरित गर्ने गर्नुपर्दछ। नम्बर 3, समस्या सानो होस् वा ठुलो, जस्तोसुकै भए पनि अहिंसात्मक र शान्तिपूर्ण तौरबाट समाधान गर्ने प्रयास गर्नु पर्दछ। नम्बर 4, राष्ट्र रहे हामी रहन्छौँ, त्यसैले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थलाई प्राथमिकता दिनुपर्छ। नम्बर 5, जीवनमा कुनै न कुनै राम्रो काम गरेर देखाउने काममा सदैव प्रयत्नशील हुनुपर्दछ। विद्यार्थी भाइबहिनीहरू, मलाई विश्वास छ तपाईहरूले आजको अन्तर्राष्ट्रिय व्यक्तित्व भन्ने पाठ बुझ्नुभयो। यस्ता अन्तर्राष्ट्रिय व्यक्तित्वहरू अरू पनि धेरै हुनुहुन्छ।
जस्तै Mother Teresa, Nelson Mandela, Helen Keller आदि। यस्ता व्यक्तित्वहरूबारे नेट इन्टरनेटको प्रयोग गर्ने र पुस्तकहरूको अध्ययन गर्ने गरी थप जानकारी हासिल गरौँ र प्रेरणादायी कुराहरूलाई आफ्नो जीवनमा पनि अप्लाई गर्दै जाउँ है त। अब म तपाईहरूको लागि गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् त। ल, अब 1 नम्बरमा लेख्नुहोस् त, महात्मा गान्धी र फ्लोरेन्स नाइटिङ्गेलको जीवनीबाट सिक्न सकिने कुराहरू उल्लेख गर्दै आफ्नो साथीलाई पत्र लेख्नुहोस्। फेरि एकपटक सुन्नुहोस् है। महात्मा गान्धी र फ्लोरेन्स नाइटिङ्गेलको जीवनीबाट सिक्न सकिने कुराहरू उल्लेख गर्दै आफ्नो साथीलाई पत्र लेख्नुहोस्। नम्बर 2, फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धीको जीवन झल्कने तस्बिर सङ्कलन गरी पोस्टर तयार गर्नुहोस्। यसलाई फेरि एकपटक सुन्नुहोस्। फ्लोरेन्स नाइटिङ्गेल र महात्मा गान्धीको जीवनी झल्कने तस्बिर सङ्कलन गरी पोस्टर तयार गर्नुहोस्। सबैले गृहकार्य टिपोट गरेर भ्याउनु भयो नि? ल त भाइ बहिनीहरू, आजलाई भने निर्धारित समय सकिएको छ। धैर्यवान भएर सक्रिय सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद र अर्को हप्ता बिहिबार बिहान ठिक 7:30 बजे उपस्थित हुने बाचा गर्दै आजलाई भने बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।